किन डर्नु पर्यो?
म लेख्दा आउनु नआएर।
किन डराउँछौ? त्यसरी डराउँछौ भने गल्ती नगरिदिनु होला है। मैले भने नि त म दलित वर्गको मान्छे हुँ।
नाम धवले कार्की।
हाम्रो पुर्खादेखि अहिलेसम्म हाम्रो श्रम खुन पसिना दिन जानेको छ, हामी दिने हो। र आज यो माफी पनि दिने नै हो। उहाँले मागेका छन्, मैले दिएँ। मैले अस्ति नै भने, आज पनि भने। र त्यसमा चाहिँ तपाईँहरूलाई यसले अस्तिको सहमतिमा यता कता उता जान्छु भनेको छ, आज चाहिँ म जाँदैन, म जाँदैन, अब जाँदैन, कुनै हालतमा म यही विद्यालयमा बस्ने हो। म तिनवटा बुँदा म त्यही हो। अब तेस्रो बुँदामा के भनेपछि मैले नजाने भइसकेपछि उहाँले के लेख्नु पऱ्यो भनेपछि बलिरामलाई विभेद अथवा अपमान गरिसकेपछि पनि उसले चाहिँ यही विद्यालयमा बस्यो भने चाहिँ उसलाई स्वागत गर्दै बलिराम सार्कीले जुन जति वर्ष पनि यो विद्यालयमा काम गर्छ त्यति वर्षसम्मका लागि होइन, विद्यालय परिवार, अभिभावक, शिक्षक, विद्यार्थी कुनैबाट पनि उसलाई मानसिक, शारीरिक, भौतिक तनाव हुन्छ भने त्यसको जिम्मा यस विद्यालयका अध्यक्ष अहिलेको है, पछि हुन पनि सक्छ नहुन पनि, अध्यक्ष सागर कुमारले लिने र लिइसकेपछि नेपाल सरकारको प्रचलित ऐन कानुन बमोजिम म चाहिँ सजाय सहुला बोकुला भनेर त्यसरी निर्णय लेखिदिनु पऱ्यो। म यहीँ बस्छु। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, पुनः नमस्कार।
धन्यवाद। आफ्नो धारणा राख्दै सहमतितिर सङ्केत दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। म धेरै कुरा नभनौँ, यो सरलाई पछि जानकारी गराउनु अस्ति भन्नुभएको थियो। यो कार्यक्रम सरस्वती पूजाको दिन विभेद हुँदैन भन्ने कुरा मैले उहाँलाई भनिसकेपछि जोशी सरलाई अध्यक्षजीसँग सम्पर्क भएको। जोशी सरले त्यो विभेद मैले उहाँको कुरा राखेको छु सागरजीलाई कि जोशी सरले त्यो विभेद गर्दैनन् भन्ने कुरा उहाँले भनिसकेपछि जोशी सरलाई हामीले यो सरस्वती पूजाका लागि आमन्त्रण गरेका थियौँ भन्नुहुन्छ अहिले।
हेलो, नमस्ते नमस्ते। अहिले म यतै छु, झलालीतिर छु। हजुर हजुर, को बोल्नुभएको हो सर?
मैले त्यो कुरा उहाँलाई पनि भनेको छु र कारणवश उहाँको जुटो भएर थर्ड अर्को बाहुन अरू आउनुभयो र त्यो उहाँ आउनुभएको मलाई थाहा छ।
कता? पहरियामै छु हजुर, पहरियामै छु म।
मैले बोलाएको मान्छे र मैले सल्लाह यो गाउँमा कृष्णपुर नगरपालिका वडा नम्बर 1 डोमिल्लामा बस्दाखेरि यो गाउँ भेगको पुरा अवस्था मलाई थाहा हुँदैन, मैले सोध्नुपर्ने हुन्छ।
पहरियामा अहिले बैजनाथ स्कुलमा, यो डुमिल्ला। हजुर को बोल्नुभएको हो सर?
म शुक्लाफाटाको मान्छे, मैले सल्लाह कसरी जाँदा हुन्छ भन्ने कुरा गरिसकेपछि यहाँ कुरो उठेको छ, विभेद हुन सक्छ भन्ने कुरा उठ्या कारणले मैले अध्यक्षजीलाई सल्लाह गरिकन जोशी सरले विभेद गर्दैनन् है भन्ने कुरा निष्कर्षमा पुगिसकेपछि उहाँलाई मैले आमन्त्रित गरेँ र घटना घट्न गयो। यसका लागि म त्यो दिन उपस्थिति थिएन र जो हेड सरको संलग्नता भन्ने पनि आएको थियो त्यहाँ मिडियामा। अब यसलाई के भन्नुहुन्छ तपाईँहरू बुझ्नुहोला। र अब यसपछि आफ्नो धारणा व्यक्त गरिदिनु हुन यस विद्यालय।